Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सो म बिहान उठेर चाहिँ आगो बालेर पनि पानी तताउन लागिसकेको थिएँ। सो बसेर हामी चाहिँ यहाँ बस्नु भएको छ। बुवा पनि, बुवा आउनुभयो हात खुट्टा धोएर आगो ताप्न।
माइ खुट्टा कचल्दै कोची जाइन त गाडे।
चिसो धेरै छ, सो हामी सबैजना बसेर आगो तापिरहेका छौँ।
ए रोटी तैँले लगिस् नानी। भाँडा
हामी चाहिँ सबैले चिया पिँदैछौँ अहिले।
मसुरोमा बुरिन टिप्यामा हामीले त्यो अझ सिधै ओ भएको थिएन कि।
रिस देख्नुभयो, रिस सानो मान्छेको त साइलो मान्छे।
अर्कै रिस
के भनिस् रे?
रिस उठेको छ नि।
क्यामेराका अगाडि के रिस उठाउ देखाउँ भनेर हो अरे यहाँ त।
तातो हुन्छ।
नगराउनुहोस् त, जाडो भयो मैले लगान्न र भन्नेखेर भन्ने नि अहिले यहाँ
के भनेको छु र मैले?
लाडे खट्टी
रिस
नगर्नु कि मेरो च्याउँदैन।
छोरीले त्यही छ, अर्की छोरीलाई के गर्छन्?
बिहान बिहानै साइकल प्र्याक्टिस राइडर बन्यो अरे गाइज। यो चाहिँ साइकल राइडर, त्यो पनि साइकल राइडर, त्यो पनि।
साइकल चलाउनु पनि
काटाइ कार्यक्रम चलिरहेछ भैँसीको लागि। यहाँबाट एउटाले बेकोल्ने पराल राखेर अनि एउटाले यहाँ काट्ने।
हाम्रो गाउँमा गाइस होइन, लाइन चल्दैन, मोटरको पनि लाइन छ,
हाम्रो चाहिँ यहाँ मोटर चल्दैन खासै, लाइट कम भएर डिम भएर, त्यही भएर चाहिँ हातैले काट्नुपर्छ।
हातको पावर लगाउनु पर्छ।
यो घाँस पनि काट्ने हो ढोकाभरिको। सो यसरी काटेर मिसाएर खुवाउने भैँसीलाई। सो हामी चाहिँ यसरी यसलाई चाहिँ मैले बुइ गरेको छु, नत्र चिसोमा हिँडिरहेको थिएँ। अहिले चाहिँ बुइ गरिरहेको छु। उहाँ लडाइँ हुन लागिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ, त्यहाँ काट्ने गाह्रो भइरहेछ अरे, लडाइँ भइसक्यो यहाँ चाहिँ। भिरेन त मचिरहेछ क्या हो।
नेताहरू मरिगे अनि त्यही भएर हातको बल लाउनु परेछ।
हामी चाहिँ बोइका घर जाँदैछौँ। बोइले के गर्न लाग्नु भएको छ यस्तो चिसामा हेर्छु। बोइ के गर्न लाग्नु भएको छ? भात पकाउन लाग्नु भयो? ए बोकेको छु यसलाई त मैले। पानी तताउन लाग्नुभयो?
बाख्रा खुवाउने दाना चोराइरहन्छ।
ए हाम्रो बोइले चाहिँ आफै पकाइकन खानुहुन्छ, बोइ बाजे हुनुहुन्छ, आफै पकाउने खाने गर्नुहुन्छ। के पकाउनु हो त बोइ?
दाल पकाउनु।
सो हामी चाहिँ आइसकेका छौँ तोरी छिन्न। पहिला पनि अलिअलि छिन्या छ, सो अहिले पनि छिन्यो। मम्मी चाहिँ छिन्न मभन्दा नै अघि आइसक्नु भएको रहेछ, म चाहिँ भर्खरै आएको। सो यिनलाई चाहिँ छिन्ने भन्दा पनि ओखल्ने हो सबैलाई। मम्मी कति दिन भएर तोरी छिन्न लाया?
कति दिन भयो हामी? भयो 15-16 दिन।
15-16 दिन भइसक्यो साथीहरू, अहिलेसम्म छिनिसकिन्न यो तोरी। यतातिरको चाहिँ सबै छिनिसकिन उठाइसकेको छ। अहिले चाहिँ यो बाँकी हरियो बचेको थियो त्यो यति नै छ। यो सबै आज छिन्ने हो, हरियो भए पनि पाक्या भए पनि अब चाहिँ छिन्ने हो, किनभने पानी देखाइरहेछ 2-3 दिनपछि, त्यही भएर। सो हामीले चाहिँ छिनिसक्न लागिसकेका छौँ, त्यति धेरै छिनिसक्यौँ। अनि यहाँ मम्मीले छिन्न लाग्नु भएको छ।
कस्तो किन तोरी झरेको छ कि यसरी?
अँ के तोरी कस्तो झरेको छ नि, चराले गर्दा हो क्या। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोबाइल ल्याउन आइछिन्, टिकटक बनाउने रे दिउँसो चाहिँ, त्यही भएर चार्जर लगाउने भन्छ। कति राम्रो देखिया छ मौसम, वाउ। यहाँबाट चाहिँ हाउरो खसिरहेछ, उतातिरबाट चिसो आउँछ। यो आयो भने चाहिँ लेकबाट यो झऱ्यो तलबारी भनेपछि चाहिँ चिसो हुन्छ क्या, साँझ बढी चिसो हुन्छ, बिहान पनि अबेला घाम लाग्छ। यसले पुरा गाउँ ढाक्छ यो हुस्सु आएर चाहिँ। सो यहाँ चाहिँ गाउँ छन्, यो तपाईँको जौँ अनि उता अलिक परको गाउँ। सो यता चना छन्, चना चाहिँ अहिले साह्रो राम्रो भएन साथीहरू। सो तलभरि त्यो थुपारेको चाहिँ तोरी हो, सबै बारीको खेरेको। कस्तो राम्रो छ साथीहरू, हेर्नुहोस्, वाउ। हामी चाहिँ गइपुग्न लागेका छौँ।
बुवाहरूले कति छिन्नुभयो। सो हामी चाहिँ तोरी छिनेका छौँ यहाँ चाहिँ। अब चाहिँ यो हरियो हरियो मात्रै बाँकी छ। बुवा घर जान लागिसक्नुभयो भैँसी ग्वाला जानका लागि। हेर्नुहोस् यहाँ के भइरहेछ, यहाँ के भइरहेछ।
मेरो यिनीहरूलाई सब खानेकुरा पनि मैले खान्छु, गाली पनि मैले खान्छु, काम पनि मैले खान्छु, गर्छु।
तल मैले दुईटा सुन्तला लिएर आएर दुईटा, एउटा हेल खानु, एउटा मैले खाएँ, अरू खाने तै हो।
तैँले त एउटा सुन्तला आधा आधा खायो होला नि आमा छोरीले, ल जैरे केही खाने त नाछा मुनि ओह्रालो हाल्छ।
हो र त्यो टोपी फाल्न नानी, सो ब्युटिफुल भन्छु क्या म।
फाल्दैन म।
नखाने खोला भने कसले खायो, म खान्छु भन्छ, खान्छ।
यसलाई खाएपछि मैले खानेकुरो हुन्न,
नानीको केक कसले खाइदिया बिहान?
मैले आधा खाइदिएँ, यसले सबै खान्छ र।
खाने भनेकै यही हो।
नानीको चिज बल नखाइदिएछ है, चिज बल नखाइदिएछ।
भया त 2 दिनमा त 3 दिन रहन्न के को चाला खाने हो, त्यो खाइसके हो।
त्यही त साँझ खाना खाने र।
खान्न के म यो घरबाट गइजान्छु, अचम्म गरे आफै किन्छु आफै खान्छु।
कहाँ जाने यस्तो, कहाँ जाने यस्तो,
जान्छु कमाउन जान्छु इन्डिया।
कुन देश?
इन्डिया जान्छु, कमाउँछु, खान्छु, हुई सुत्छु मजाले, काम पनि गर्दैन भने लास्टमा होइन के।
इन्डियामा के काम गर्ने हस्?
हामीले तोरी छिन्ला राम्रो गरेछ के यो कस्तो राम्रो हो कि यो वनको माथि माथि कुहिरो।
नानी
अनि हाम्रो दिदीले चाहिँ यहाँ तोरी छिन्दै हुनुहुन्छ।
छिन्दैछु मैले चाहिँ साथीहरू।
हाम्रो मम्मी त्यहाँ हुनुहुन्छ, यति घिना पनि हुनुहुन्न, मायालु हुनुहुन्छ हुन त।
सो अब चाहिँ धेरै छैन, यति हो। सो देख्न सक्नुहुन्छ साथीहरू, यो मौसम चाहिँ कस्तो भइरहेछ, पुरा हुस्सु आएर यस्तो चिसो चिसो हावा लागिरहेछ। सो म चाहिँ अब घर जाने हो। तोरी छिन्यौँ, यति धेरै छिनिसकेका छौँ, अब चाहिँ थोरै छ, यतातिर मात्रै छ। यहाँ चाहिँ हेर्नुहोस् हुस्सु खसेर अब चाहिँ यहाँ अँधेरो भइहाल्छ एकछिनमा। अब पुरा यति चिसो हुन्छ नि बिहान, यस्तो पानी परेको जस्तो शीत बर्सिन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, हाम्रो बहिनीले चाहिँ घाँस काट्न लागेछिन्। खै हँसिया देखाइदिएन, यता हेर क्या। साथीहरू म आउन लाग्छु, मेरो छोरी चाहिँ घर थिए, ऊ आऊ आऊ गरे मलाई उहीँबाट आऊ रे। कहाँ चोट लाग्यो नानीलाई? कठै के गर्ने बेला लाग्यो? खै खै देखाउ त मम्मीलाई, देखाउ त कहाँतिर लाग्यो चोट? कठै नि।
हिँड्ने बेला लोटेको के।
सो हामी चाहिँ खानासाना बनाएर पनि खाएर पनि सुत्न आइसकेका छौँ साथीहरू। सो आजको भिडियो हेरेर कमेन्ट गरिदिनु होला हजुरहरूलाई कस्तो लाग्यो भनेर, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। Okay, bye, good night.